भारतीय गोर्खा परिसंघको डुवर्स क्षेत्रीय समितिको पहिलो सभा आज बीरपाडा स्थित पथेर् साथीको प्रेक्षागृहमा सम्पन्न भयो। डुवर्स क्षेत्रीय समितिको तत्वावधानमा आयोजित उक्त सभाको सभाध्यक्ष डुवर्स क्षेत्रीय समितिका अध्यक्ष सुखबीर सुब्बाले गरेका थिए। सभाले आज भारतीय गोर्खा परिसंघले 25 वर्षको यात्रा पूरा गरेकामा परिसंघको रजत जयन्ती वर्ष गोर्खा एकता महोत्सव सामान्य रूपमा मनायो। आजको सभामा आगामी दिनहरूमा डुवर्सका विभिन्न सङ्घ संस्थाहरूलाई लिएर सौहार्दपूर्ण बैठक बस्ने निर्णय लियो। गोर्खाहरूको विभिन्न मुद्दाहरूलाई लिएर कार्य गर्ने तथा केन्द्रीय समितिको अगुवाईमा डुवर्स क्षेत्रीय समितिलाई लिएर कार्यशाला गरिने तय भयो। सभामा विशेष रूपमा डुवर्स क्षेत्रीय समितिका सचिव बुद्धिमान लामा तामाङ, संरक्षक ललित न्यासुर, जोन 2 का अध्यक्ष सीतम मोक्तान, कार्यकारी अध्यक्ष अजित पराजुली, अध्यक्ष श्याम योन्जन, लाक्पा लामा, विनोद सुब्बा, कोष अध्यक्ष विनोद मोक्तान, समाजसेवी कृष्णबहादुर श्रेष्ठ, आशा एस बमजन आदिले आफ्नो आफ्नो मन्तव्य राखे। भारतीय गोर्खा परिसंघले आफ्नो रजत जयन्ती वर्षलाई आजदेखि शुभारम्भ गरी आगामी दिनाङ्क 24 दिसम्बरको दिन सिलिगुडीमा भव्यतासित मनाउने भएको छ भनी सचिव बुद्धिमान लामा तामाङले बताए।
भाषा समितिको आन्दोलन गर्यो, विकास समिति भनेर डुवर्सको विकासको निम्ति त्यहाँ साहित्य जोडिएकोले गर्दा चाहिँ मान्छेलाई अप्ठ्यारो पनि होला, तर त्यो बुझ्नु मात्रै कुरा हो, तर त्यसमा अलिकति अर्कोहरू पनि छ। र साहित्य विकास समिति जन्मेको हिजो अस्ति मात्रै हामीले 50 वर्ष स्वर्ण जयन्ती पालन गर्यौँ वीरपाडामा। अन्त त्यसरी गर्दै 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 आउँदाखेरि चाहिँ डुवर्सलाई अब डुवर्सको शिक्षाहरूमा प्राइमेरी स्कुलहरूदेखि लिएर हाम्रो जुन चाहिँ अलिअलि शिक्षितहरू, माध्यमिकसम्म शिक्षितहरूलाई कसरी एपोइन्टमेन्ट दिने, त्यो वाम सरकार वाम जमानाको कुरो हो यो।
एउटा जन्मदिनको यो भारतीय गोर्खा परिसंघको हाम्रो जन्मदिन दिवस मनाउनुपर्छ। आज 6 तारिक अप्रेलदेखिको रजत महोत्सव चाहिँ सुरु भयो आज दिन। यसको अन्त 19, 20, 21 हाम्रो सिलगढीमा महा अधिवेशनको रूपमा समापन हुँदैछ। आज दिन सुरु भयो र यसको बिचमा एउटा वर्कसप हाम्रो भागवतको अवधारणा के छ, आज हामीले एउटा चेली मात्रै पाएको छौँ, तर हाम्रो राजनीतिक हाम्रो संस्कार कस्तो छ भने जम्मै हामी यो भालेहरू मात्रै बैठक गरेर ठुला ठुला कुरा गर्छौँ। यो ठुला ठुला कुरा गरेर घरमा आफ्नो श्रीमतीले यो कुरा सेयर गर्दैनौँ। जबसम्म आफ्नो श्रीमतीलाई हामीले जम्मै कुराहरू सेयर गर्दैनौँ तब हाम्रो परिवार कसरी टिक हुन्छ?
र विशेष गरेर भागवत विषयमा केही भन्न पर्दाखेरि धेरै साल अघि जति बेला भागवत सृष्टि भएको थिएन, त्यसलाई मिजोरमबाट 5जना साथीहरू नै भनौँ यहाँ वीरपाडा आएका थिए। उहाँहरूसँग हामी एक रात धर्मशालामा, त्यसलाई यो बनिएको थिएन, धर्मशालामा हामी एक रात राति 2-3 बजीसम्म बात मार्यौँ। त्यसलाई भागवत बनिएको थिएन। भागवत चाहिँ म भन्छु उहाँहरूको उपज हो। किन उहाँहरूको भनाइ के थियो भने मिजोराममा उहाँहरू अलिकति उत्पीडित थिए र उहाँहरूलाई भारतवर्षभरिको एउटा एकताको खाँचो उहाँहरूले महसुस गर्नुभयो, जुन खाँचो हामी दार्जिलिङ सिक्किमले र डुवर्सले त अब अलिक गरेकै थिएनौँ, उहाँहरूले गर्नुभयो र उहाँहरू एउटा मिसनमा निक्लिनु भएको थियो। र उहाँहरूमा प्राय प्राय ब्राह्मणहरू शर्माहरू थिए, क्षेत्री शर्मा पनि थिए। र एकजनाले भन्नुभयो अब हामी जाति बिर्सेको छौँ, हामी राई लिम्बू कामी दमाई सब बिर्सेको छौँ। उहाँले मेरो घरमा सबै कुरो भयो, कसैले दमाई नि बिहा गरेछ, कसैले सार्की नि बिहा गरेछ, कोही तामाङ नि बिहा गरेछ, सबै अब कमिनी मात्रै बिहा गर्नुहुन्छ। एउटा छोरा छ अब मेरो सन्तानमा, उसलाई चाहिँ म कमिनी बिहा गराउँछु। जातिवाद चाहिँ हामी मार्छौँ, हामी समग्र गोर्खा हौँ भन्ने कुरो चाहिँ उहाँले यति मिठो, हामी राति बिहान 3 बजीसम्म पुरा हामी 5-6 जना थियौँ, उहाँ 4-5 जना धर्मशालामा गफ गऱ्यौँ।
चाहन्छु कि एउटा मान्छेको रूपमा धन सम्पदा भन्दा पनि सम्मान नै ठुलो हो र धर्मभन्दा पनि कर्म नै ठुलो भन्ने जुन आदर्श सानोदेखिको सम्झिन्थेँ र आज त्यही सौभाग्य आज तपाईँहरू जस्तो महान व्यक्तिसँग म बसेर यो कुरा सल्लाह लिनु पाएँ, सुझाव लिनु पाएँ, सुन्नु पाएँ। र आजको यस सभाको सन्दर्भमा म यही कुरा भन्न चाहन्छु कि म पनि एउटा गोर्खे सन्तानको हिसाबमा आफ्नो जातिको लागि, आफ्नो।
जातिको अस्तित्वको लागि, आफ्नो जातिको उत्थानको लागि, आफ्नो जातिको मर्म जुन हाम्रो एउटै हो, जति पनि आउँदो दिनमा मेरो तर्फबाट पनि कुनै पनि सहयोग हुन्छ, कुनै पनि सुझाव हुन्छ, म सबसमय एउटा छोरी बहिनीको हिसाबमा साथ रहनेछु।
त्यहाँबाट गर्दै गर्दै आज हामी अहिले बुझ्दै गयो। अनि अब भागपको अब म राष्ट्रिय स्तर जोन 2 यिनीहरू भन्दिनँ, तर यहाँ हाम्रो डुवर्समा भागपको जरा कालचिनीमा छ, अनि एक दुईवटा हाँगा हाम्रो बाख्राकोटमा छ होइन। अनि हामीले कसरी पनि हामी जसरी भागपलाई कसरी नेपाली जस्तो कहिले आउँदा पर्दा अस्ति उहाँ म्याडमले भन्नुभयो, उहाँ सबैले भन्नुभयो, हामी परेको बेलामा त एकत्रित हुनु पऱ्यो नि। त्यस्तोमा यही जस्तो अब श्याम दाइले भन्नु, उहाँले सबैले भनेको हाम्रो इमिडिएटली हाम्रो एउटा इम्प्लिमेन्ट के गर्नुपर्छ, ब्लक वाइज हाम्रो एउटा कमिटी बनाउनुपर्छ होइन। अनि।